नमस्ते, गुड मर्निङ सेवारो सम्पूर्णलाई धेरै धेरै नगेन मङ्गल। सन्चै हुनुहुन्छ होला।
लिम्बू अरे तिम्रो नाम? के लिम्बू भन्देऊ त। नमस्ते, मेरो नाम हापेयाङ्गा हापेयाङ्गा।
नमस्ते, गुड मर्निङ सेवारो सम्पूर्णलाई धेरै धेरै नगेन मङ्गल। सन्चै हुनुहुन्छ होला सबैजना, आराम कुशलै होला। टाउनमा चाहिँ गर्मी एकदम बढी छ। म चाहिँ त्यो हुँदा हुँदै पनि आज कान्छी बोजू, मेरो बाजेको बहिनी कान्छीलाई भेट्न कहाँ भने एकतपा जाँदैछु। विशेष गरी एकछिन चस्स भेटेर आउँ भनेर। अब बोजूहरूमा दुईवटा बोजू छ, उसलाई चस्स भेटेर कामको बावजुद पनि एकछिन निस्केर फर्केर आउने भनेर म छु। म र कान्छा बाजेको छोरी साइली हुनुहुन्छ यहाँ, उहाँ छ, उहाँलाई एकछिनमा देखिहाल्नुहुन्छ। त्यही भएर है ल त गाइजहरू उहाँ भेटौँ। अब बिस्तारै बाटोमा के के हुन्छ सबै देखाउँदै जाउँला है। ल त गाइजहरू।
जय पाथिभरा देवीकी जय, हाम्रो यात्रा सफल होस्। यात्रा सफल होस्। जय पाथिभरा देवी। यस्तो चिसो चिसो मौसम छ, तल चाहिँ गर्मीले झन्डै मरेर आएको हामी। चिसो मौसम छ है, चिसो मौसम छ।
Hello hello.
बजार, सब्जी पसल, सब मधेसको हिरो हिरोइनीहरू चाहिँ यहाँ सबै आएर यहीँ आएर सब्जी किन्दा रहेछन् तलको गर्मीले गर्दाखेरि। हाई कन्याम, हामी कन्याम पुग्यौँ। कन्यामको चिसो चिसो हावा।
गाइजहरू, हामी चाहिँ कन्याममा आइपुगेको। घर अब कन्याम बाटो छ।
कन्यामैको डाँडा काँडा चियाबारी न्यानो न्यानो हुन्छ नि, प्यारो प्यारो हुन्छ, भुल्नै गाह्रो हुन्छ नि पहिलो पहिलो माया।
गाइस, हामी चाहिँ फुपू भदा कम स्पिडमा छौँ। के हो यो स्पिड?
एक नम्बर ए दुई नम्बर गियर लगाएर।
कतै पुवाखोला पुग्दै रहेछौँ। ओहो, पुवाखोला बजार,
तल पनि कति लाग्छ अब लागेर 20 मिनटमा
पुवाखोला, यो पुवाखोला, पुवाखोला बजार।
अरे।
हामी चाहिँ फाइनल्ली पुवाखोला बजारमा छौँ। पुवाखोला पुल,
नयाँ पुल हो, पुरानो पुल त काटेको, नयाँ पुल हो यो,
पुवाखोला पुलमा छौँ हामी। फुपू बजार, पुवाखोला।
नयाँ पुल हो।
हाई
हेलो, हामी पुवाखोला आइपुग्यौँ। अब नेपालटार पुग्नलाई 20 मिनट लाग्छ है।
भित्ताबाट यस्तो गर्मी, यहाँनिर यस्तो हुस्से लागिरहेको छ। यो चाहिँ नेपालटार हो। हुस्से लागेर अँध्यारो अँध्यारो भइसक्यो। यहाँ त बाटो देख्नै छोडिसक्यो। ओहो, अँध्यारो भइसक्यो, अँध्यारो अँध्यारो। चाहिँ नेपालटारमा छौँ। यता राँके जाने बाटो। अब हामी एकतपा जाँदैछौँ। खालि यसरी चढ्ने बानी भएछ हौ। नेपालटारको मौसम।
है गाइस, अनि हामी
फुपू भन्दा हामी अँधेरोमा हिँड्दैछौँ राति लाइट बालेर।
देखेँ हो मैले सबैतिर। अघिदेखि सिक्नुपर्ने, मैले सिक्नु जाँदिनँ। यो चाहिँ मङ्गलबारे बजार हो। हामी मङ्गलबारे बजारमा छौँ। खुसी लाग्यो मङ्गलको झन्डा मात्रै फरफरेको देख्दा मङ्गलबारे बजारमा।
गोदाम गोदाम
अब यहाँबाट कता हो एकतपा?
गोदाम
बुनु यहाँबाट ए बहिनी एकतपा कता जान्छ? कताबाट? यता हो। ए ल,
कुन हो यो? के फल हो?
ए ए ए ल, हामी चाहिँ मङ्गलबारे बजारबाट यता चाहिँ गजुरमुखी जाने होला सायद। हामी चाहिँ यता एकतपातिर राइट मोड्दैछौँ। ओहो, नगरपालिका होला सायद यो।
यतै उँभो जस्तो लाग्यो। तर यता
ओ my God, बाटो छैन क्या हो? बाटो छैन।
कुन हो? एकतर्फ जाने बाटो?
यो किन छेक्नु भएको? यता जानु पाउँदैन हो?
त्यही त यहाँ सतै छिराइयो।
यता चाहिँ हो। ए ए ए ए
एकतर्फ जाने बाटो कुन हो?
एकतपा।
एकतर्फ होइन, उयो तल्लो यसो योदेखि उँधोपट्टि
ए सरी सरी।
के हो के अब उँभो जानु?
अधिवेशन कहिले हो यो? कहिलेको अधिवेशन हो भाइ यो? मङ्गल अर्गनाइज मङ्गलबारे बजार यता तेर्सो रहेछ।
पङ्खा लाग्दैछ त्यो बाटो घुमेर।
एकतपा भाइ, एकतपा यता तेर्सो हो। ए thank you. हामी मङ्गलबारे बजारदेखि हामी एकातर्फतर्फ लाग्यौँ भदा।
हल्लो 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 बाटो के साह्रो धुलो। अब यहाँबाट कता
अब यहाँ पनि दुईटा बाटो रहेछ। भाइ एकतपा कता हो? सिधै राइट लेफ्ट? लेफ्ट
अनि पिचै पिच छ भने चाहिँ तल पिचै
अनि पिच कता हो? पिच त यता छ, घुम बाटोमा ए रहेछ त उता पिचै रहेछ। आम्मा फुल कस्तो मजाले फुलाएको।
दुखेमको पिच रहेछ हौ यो त। पिच गरिस् भन्दा गरे भनेको पिच रहेछ हौ।
हो, यति भए पनि गऱ्यो त हौ, भयो त हौ। यति भए पनि राम्रो छ त हौ, बाटो हामी राम्रो हिँड्नु पाइन्छ त हौ।
हो, भाइहरूलाई सोध्नु पर्ला
हामी चाहिँ यतातर्फ जाने बाटोमा छौँ। यस्तो राम्ररी पिच गरिदिएको रहेछ यतातर्फ। इलाम जिल्ला त्यत्तिकै विकसित ठाउँ भन्थ्यो, जिल्ला भन्थ्यो, साँच्चै विकसितै रहेछ। यतातर्फ जाने बाटोमा कति राम्रो पिच गरिदिएको रहेछ। कसले जोसुकै जसले पनि पिच गरेमा धेरै धेरै धन्यवाद। यति राम्रो बाटो
हो र। कति वर्ष, 3 वर्षलाई होला पिच।
यत्रो ताप मात्रै पिचै पिच छ भन्थ्यो त, यता पनि पिचै पिच रहेछ गाउँको बाटोहरू। खुसी लाग्यो। कस्तो दामी ठाउँ पारी एकतपा हो।
घुम्न जाउन, घुम्न जाउँ
हेर न, यत्रो यत्रो गरामा मकै रोपेको।
तिमीमा भर छायो, खुसीको बहर छायो यो मेरो जीवनमा, बसाइको हरमा मेरो धरामा।
घुम्न जाऊ धरान,
ओ हो हे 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 हे, अजम्बरी मायाको सागर हो हाम्रो माया। नजर तिमीको बसाइको हरमा
घुम्न जाऊ
घुम्न जाउँदा।
आमो, यहाँसम्म आउँदो रहेछ भैयाहरू काम गर्नु। ओ my God, पल्लो बाटो हेर। यहाँ चाहिँ गीतको लागि क्याम्प बसेको रहेछ। My God, हामी चाहिँ एकतपा चढ्दैछौँ। माथि डराउने ठाउँ पनि रहेछ यहाँ। पोखरा लाउती।
अब चाहिँ
हामी चाहिँ उयो पारिकोबाट आएको। बाटो आफ्नै हो, रिजर्भ आफ्नै हो। हामी उकालो चढिरहेछौँ। हामी कतिको
कल्याण जिरो।
छौँ?
अघि मिटर बनाएर लिएको होइन, अघि मिटर बनाएर लिएको होइन। ओ
उकालो बाटो रमाइलो छ, उकालो छ। हामी टिकटकमा हाल्नुपर्छ है यो बाटो।
के लिन हो?
हामी टिकटकरमा।
सँगै काटौला माया ल के खालको बाटो हो? ल अब यहाँ त सक्यो, अब यतै हो।
सक्यो लाकाता। कता हो यो बाटो, कतातिर हो?
ल
हामी चाहिँ फाइनल्ली एकतपाको बराल डाँडामा छौँ।
रोजाइले
हामी फुपूको घर पुग्न लागेको छौँ जस्तो लागिरहेको छ। फेरि पढ्नलाई बाटो पनि एकदम घुमाउरो परिरहेको छ। हामी चाहिँ एकतपामा छौँ। फुपू घर फुपूको घर थाहा नभएर उल्टो बाटो आएर फेरि पनि फेरि खोजिरहेछौँ होइन। अघि तलबाट आएको भए हामी पुगिसकेको, तर माथि गएछौँ अनि फेरि ओह्रालो झरिरहेछौँ।
घरमा फोन
हामी आज बाटो थाहा नभएर लास्टै दुःख पाइरहेछौँ। केही छैन,
सरप्राइज भनेको ठुलो हो।
सरप्राइज भइरहेछ।
त्यो घरमा कन्ट्याक्टमा हुन्छ।
फाइनल्ली हामी चाहिँ एकतपामा पुगेको छौँ। यो चाहिँ के भन्ने ठाउँ हो? बराल डाँडा। बराल डाँडामा यो चाहिँ हाम्रो कान्छा लुङ्गाको घर रहेछ। ल प्रगतिको कामना, यो गाउँमा पनि यस्तो राम्रो घर बनाएर कहाँबाट खुम्नुपर्छ? कहाँबाट खुम्नुपर्छ?
त्योबाट खुल्ने,
कहाँबाट खुम्ने हो बाटो?
यताबाट खुल्ने,
कहाँबाट खुम्ने हो?
यताबाट खुल्ने, यहाँबाट खुल्ने छ जस्तो लागिरहेको छ।
कहाँबाट खुम्नुपर्छ?
यहाँबाट खुल्नु पर्छ होला, यहाँबाट खुल्ने बाटो, यहाँबाट खुल्ने, यहाँबाट
कहाँबाट खुम्ने? यहाँबाट हो खुम्ने? ल हामी चाहिँ हाम्रो फुपूको घर लाग्यौँ। कुन चाहिँ घर हो थाहा भएन।
बाटोकै घर हो नेपाली
कन्चे आलुङ्गा तुम्बानले कुमितिन अनारदे तुम्बान। हामी खोज्दै खोज्दै आएको घरहरू बल्ल भेट्दैछौँ। यो चाहिँ मेरो जेठा लुङ्गाको घर हो।
यता माथिबाट कि उँधोबाट पो?
ल नफेरो ल। ए हामी चाहिँ फुपूको घर जाँदैछौँ। यो मेरो कान्छा लुङ्गा जेठा लुङ्गाको घर हो। अब हामी कान्छा लुङ्गाको घर जाँदैछौँ। भिडियोमै हो। कुन चाहिँ घर हो थाहा भएन हामीलाई चाहिँ। यो घर, यो भद्रवीर लिम्बूको घर कहाँ हो?
हजुर यतै हो।
भद्रवीर लिम्बूको घर। ए ल भाइ, हामी चाहिँ भद्रवीर लिम्बूको घरमा जाँदैछौँ। बल्ल पुग्यौँ। एकतपा गाउँ रमाइलो छ। भाइ माथि कि तल हो? माथिल्लो अरे माथि। हामी बाटो सोद्धा सोध्दै आज बुढी भइसक्यौँ।
यही घर हो,
आमा यस्ता हिरोइनीहरू कहाँबाट आएको हौ? आमा कुन चाहिँ घर हो थाहा भएन।
यही हो घर।
भाइ कुन घर हो? हजुर कुन चाहिँ घर हो? कुन?
गाडी यहीँ राख्नु
ए उताबाट घुम्दैन? यही हो घर? पल्लो अरे हुन्छ। हामी चाहिँ तलको घर हो? गाडी जाँदैन? होइन उहाँबाट उहाँ। ओहो जाँड गनाएको त यार। हामी चाहिँ फाइनल्ली एकतर्फ पुगेका छौँ। ए गलेको अवस्था।
तिम्रो नाम
आन्दा लिम्बू।
के लिम्बू?
आन्दा लिम्बू।
भनिदेऊ त, नमस्ते मेरो नाम आन्दर लिम्बू हो भनिदेऊ त, भन न छिटो भन।
आन्दा लिम्बू।
हो, ए कतिमा पढ्छौ?
5।
कतिमा?
5।
कतिमा पढ्छौ?
5।
नर्सरीमा? एबिसिडी भनिदेऊ त।
एबिसिडी।
अँ, के लिम्बू हो के तिमी? तिम्रो नामै बुझिनँ मैले, के लिम्बू हो नि। अहिले हामी चाहिँ घर आइपुगेको छौँ। यहाँ ओह्रालोमा झर्दैछौँ फुपू भरा। हा फुपू, आहे गेल उसङ्गिनी ताङ हापे अङ्गा अङ्गा हा सेवारो हापे अङ्गा हापे अङ्गा हा अङ्गा कस्तो झिँगाएको।
राम्रो चिन्नु सकिन, को तिमीहरू?
हामी फुपूको माइतीहरू हौँ।
फुपूकै माइती।
झापाको? यी कान्छाको छोरा।
कान्छाको छोरी, माइलाको नाति।
अरे माइलाहरू सानोमे यस्तै छ।
फुपू सेवारो थेमा पर्को कि सेवारो मेरो फुपू। ए त को पो?
म सङ्गीत।
सङ्गीत त आमामा, माइलाको नातिहरू नि।
रोधान।
माइलाको?
अँ, दुईजना।
हो न।
थ्याङ खाम्लोमा सुतेको।
Alangga yo mangka yo nga luro kire chia ba men.
ए।